मेरो युट्युब फ्यामिलीहरू तपाईँ सबैजनाहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदम ठिकठाक छु। आज चाहिँ हामी अब फेरि आज त हाम्रो छुट्टी थियो अनि हामी चाहिँ मस्त घुम्दै घुम्दै हिँडेको, केटाहरू चाहिँ वहाँ पुगिसके। अनि म चाहिँ अब यस्तो यो माहौललाई अनि क्या खतरा देखिन्छ नि यहाँ त। यो चाहिँ गाउँ हो, गाउँ अस्ति नै कस्तो हरियो थियो नि, अहिले पाकेर पौरे पयाले भयो क्या। यस्तो सिन बवाल सिन देखिएको क्या यहाँ चाहिँ। यो सिनमा चाहिँ भ्लग ओपनिङ त हानिदिनु पर्यो नि, त्यही भएर चाहिँ होइन। अब केटाहरू अगाडि गए पनि म चाहिँ यहाँ भ्लग ओपनिङ गर्छु अनि केटाहरूसँग जान्छु भनेर भ्लग ओपनिङ गर्नको लागि बसेको कि। यस्तो बवाल सिनमा त अनि तपाईँहरूलाई नि यो सिन त देखाइदिनु कस्तो हावा लाग्यो कि यार। मेरो यो माइक बिग्रिनाले हावा लाग्ने बेला कस्तो तनाव लाउँछ कि मलाई यार। मेरो आगो यहाँ क्रोएसिया आउँदा आएको 2-3 दिनमा क्या माइक बिग्रिएको थियो नि, मैले यार गोजीमा राखेको वासिङ मेसिनमा मैले कडा हालिदिएको, त्यहाँ पछाडि माइक बिग्रिएको थियो नि, त्यहाँ पछाडि त्यही तनाव छ अब जिन्दगी। यहाँ त्यस्तो माइक पनि देखेको छैन मैले, किन भने पनि होइन त्यस्तै त्यस्तै भयो केटाहरू। अब त्यहाँ गएर उहाँ गएर आरू खाँदै खाने केटाहरू, हामी चाहिँ खास त आरू खान हिँडेको के, ऊ आरू खान लाने केटाहरू चाहिँ। अनि माथि ठाटी छ नि यहाँ बस्ने ठाउँबाट, त्यहाँ बेड छ नि त्यहाँ, यस्तो बल शीतल हुन्छ क्या, घाम यस्तो लाखान तर पनि त्यहाँ यस्तो मजाको शीतल हुन्छ, त्यहाँ गएर बस्ने एकछिन चाहिँ आरू सारू खाने त्यही भन्ने सोचले आएको हो। अनि म चाहिँ खास त्यहाँ अब एकजना दाइ पनि आउँदै क्या, त्यो दाइलाई नि हामी कुर्ने यताउति कुरा भएको थियो कि, त्यही पछि चाहिँ अनि बिस्तारै बिस्तारै हिँड्ने, एकजना दाइ आउँछन्, बिन दाइ आउँदैछन् कि, बिन दाइ आउँदैछन्। अनि म चाहिँ अब त्यो बड्डालाई बड्डा अनि दुईजना केटाहरूलाई ल्याएर चाहिँ अनि हामी चाहिँ यसो माथितिर हिँडेछौँ कि। केटाहरू त्यहाँ चाहिँ अब आरू टिप्दैछन् कि, त्यहाँ आरू भन्दैन आरू पखारा कि, आरू पखारा भन्छन् कि, कसैले आल्चा भन्छन्, कसैले खुर्पानी भन्छन्, त्यस्तै त्यस्तै सबै जे भने नि हुने चाहिँ त्यही एउटा हो, भन्ने चाहिँ नाम ताना भएको थियो, त्यही टिप्न लाने केटाहरू चाहिँ त्यहाँ मस्त होइन। अब चाहिँ जहाँ माथि माथि यहाँबाट टिपेर ल्याएर गएर माथि गएर एकछिन बसेर मस्त चिल पारामा त्यहाँ पछाडि चाहिँ केटा धेरै आरू नचोरा है, तिमीहरूलाई भ्लगबाट फेरि पुलिसमा लगेर बुझाइदिउँला तिमीहरूलाई। खतरा रातो भएर चाहिँ त्यताको त। मलाई पनि ल्याइदिन्छौ कि म नि खाना। यस्तो पापी छन् क्या भाइ, दाइलाई यसो सामान नराम्रो त छैन के अरे। के छ बड्डा, welcome to my vlog. विशाल भाइ welcome to my vlog. दामी दामी दामी। के छ सोल्टी, welcome to my vlog. खतरा रातो रहेछ नि त, भर रहेछ नि त। ओइ डेन्जर रातो रहेछ नि, एउटा रातो चाहिँ चाखिदिइहालौँ न त। रातो पनि हुन्छ नि, कालो पनि हुन्छ नि त यार। ओ यस्तो व्यवस्था हराउनु मलाई बल्ल, अनि बल्ल पो हुन्छ यार। यस्तो बवाल छन् नि यार यिनी। यहाँ चाहिँ हामी बाहिर हिँडेपछि चाहिँ यस्तो खाना त छालझाल पाइन्छ कि। यो चाहिँ अब यति हो कि फाँटको हो, खासै कसैले केही पनि भन्दैन कि। यतातिरको फलफुलहरू खाना त खासै कसैले केही भन्दैन कि। यो चाहिँ ओखर हो, हेर्नु न, ओखर पनि बवाल ठुलो भइसकेको छ पहिलाको भन्दा यार। ओखर पनि डेन्जर धेरै छ क्या, डेन्जर धेरै। यो त आल्चाहरू यार कस्तो बवाल हुन्छ नेपालमा। मुजी अब खानाको लागि यताउति सोध्न पछि थर्काउने गाली गर्ने गर्छन्। यहाँ त मुजी यस्तो खाइदियो भने क्या बवाल राम्रो मान्छन् कि क्या सही धेरै। हेर्नु न यस्तो यो सब पाक्न पाक्न सुरु छ। खाना नि कसैले खान्नन् कि यहाँको मान्छेले त। हामी नि यस्तो जङ्गल जङ्गलमा खोज्दै खाने हिँड्ने। एउटा त यो थरीको भयो होइन, अर्को पनि देखाइदिन्छु तपाईँहरूलाई म, हेर्नुहोस् है यहाँ। अर्को फेरि यस्तो थरीको छ, यो पनि क्या गुलियो छ यार, यस्तो कलरको छ क्या अर्को, यहाँ दुईवटा कलरको छ कि आलु पखारा चाहिँ यस्तो छ। अर्को चाहिँ यो पनि यस्तो गुलियो हुन्छ कि यो यति पाक्ने नि यस्तै हो क्या, त्यो रातो भयो नि, यो चाहिँ यस्तै हुने हो कि, यो यस्तैमा पाक्छ, डेन्जर पाक्छ कि होइन, डेन्जर गुलियो हुन्छ अरे यो पनि। अब एउटा यसो टिपेर ल्याएर जाऊँ, गिलो गिलो भएर चाहिँ हेर्नु न खतरा दुईवटा कलरको छ नि, एउटा रातो कलरको छ, एउटा यस्तो पहेँलो कलरको छ। ए वाइल्ड साइल्ड धेरै खान् कि योहरू पनि। मैले कुरेको चाहिँ बिन्दाले ऊ मैले भनेको मान्छे चाहिँ उहाँ टुक्रुन टुक्रुन हिँड्दै हिँड्दै आइछन् नि, ऊ त्यो दाइलाई कुरेको कि मैले चाहिँ अब यहाँ आइसकेपछि त्यो दाइलाई नि लिएर जाऊँ न होइन। यस्तो बवाल छन् नि यार, ए सही धेरै छ कि यहाँ पनि। अब यो पनि अब बिस्तारै बिस्तारै आफै कुहिएर जान्छ, तर कसैले टिपेर खान्न कि यहाँ चाहिँ। यहाँको चाहिँ यही ठिक हो कि होइन। ए घर घर पनि यस्तो धेरै फलफुलहरू हुन्छ, तर पनि कसैले टिपेर खान्नन् कि। यस्तो धेरै यहाँ हेर्नु न कति धेरै खान् होइन, बवाल धेरै खान् यिनीहरू, कसैले टिप्दैनन् केही गर्दैनन्। त्यो त आउँदैन अब भरे हेर्दै हेर्दै खान् कि मलाई, अब वहाँबाट होइन टुक्रुन टुक्रुन हिँड्दै हिँड्दै हेर्दै हेर्दै आखान् कि। अब welcome to my vlog. के हो त नि चिरी चट्टै परेर बा, मैले त यादै नगरेको यार, यस्तो लागिरहेको छ मेरो खुट्टामा त यार। त्यो त नि यार ए औडी दिनभर कोप्छ यार यसले त पनि, म फाल्छु अनि हामीलाई यार। ल ल ल, के को जोस हो, आउँदा आउँदै के को जोस हो, लाउरेको जोस हो। भने म यो फालेर आउँछु, हिँड्दै गर्नु यार, औडी लाग्छ मेरो त यहाँ। केटाहरू माथि गइछन् यार, त्यहाँ माथि म नि दक्कुर्दै जानु पऱ्यो कि अब। के छ के छ, म दकुर्दै आउँछु केटा, नहत्या हो। उकालो लाउरेको दकुराइ जस्तो हुनु लाग्यो यार, के गर्नु लाग्यो त्यहाँ? खोइ त बिनबहादुरजी, कसको टिकटक बनाउनु पर्यो अब? त्यही टिकटक बनाउनको लागि म चाहिँ मलाई दकुराउँदैले बोलाएर आएको हो नि। Hello hello, welcome to my vlog. के भन्न चाहनुहुन्छ हाम्रो बिन्दा हुनुहुन्छ उहाँ, उहाँको टिकटक बनाइदिनु पर्यो अरे। मेरो यार म सकिनँ हिँड्ने, एकछिन त बस्नु पर्यो अब। आइज आइज होला नि अझ, आइज यता ल ल ल बिन्दाई, ल अरू के गर्न छ? हाम्रो बिन्दाईको होनार कलाकारी देख्न सक्नुहुन्छ। बिन्दाई चाहिँ उहाँ कराते च्याम्पियन, कराते सराते सिकाउनुहुन्छ उहाँले। ल हेर्न सक्नुहुन्छ तपाईँ कस्तो सिकाउनुहुन्छ। कराते भनेको उहाँको जस्तो हुनपर्छ। कोही यहाँ भएको इच्छुक मान्छेहरूलाई कराते सराते सिक्न छ भने उहाँसँग आउन सक्नुहुन्छ। हाम्रो क्यामेराम्यान चाहिँ विशाल भाइ हाम्रो। ए म यहाँ यस्तो यार सिकाउँदैछु तपाईँलाई यार, विशाल भाइको पनि तारिफ दिँदैछु। हो। पाइट लाएर आएर भन्नु हो कि अझ। बिन्दाईको इन्ट्रोडक्सन भइहाल्यो होइन, पुरा राउन्ड किकसँग इन्ट्रोडक्सन। ल ल बिन्दा कसरी भन्ने अरे?
साथीको लागि यो हात सलाम छ,
दुश्मनको लागि। हामी बस्ने भनेको ठाउँ त ऊ त्यो हो कि, त्यहाँ छ बस्ने भनेको ठाउँ। यस्तो मजाको भ्यू देखिन्छ विशाल भाइको। यो को मान्छे हो यार, तिमी हटा त, तिमीले यार त नराम्रो भ्यूको बारेमा। यस्तो यस्तो मजाको भ्यू देखिन्छ कि यहाँबाट चाहिँ।
यहाँबाट एउटा यस्तो सोलो मौसम, त्यो सोलो मौसम राख्नु।
भ्लगमा ल, भ्लगमा आउँछ आफै हान्ने हो कि त्यो त। ल म बनाउँछु, ल ल ल ल, होइ होइ होइ, सोलो भनेर यति चर्को लगाउँछ नि यार। ओ डायमन्ड ल्याएको तिमीले त यार, खतरा बबल। अय दकुर्दा दकुर्दै हिँड्दा यस्तो थाकिन्छ कि यार। केटाहरूले खुवाउँछ नि त्यो भने। मजा आयो।
My home भनेर चाहिँ एउटा हामीलाई welcome गरेर त्यहाँनिर।
ओ ल एउटा नमस्कार अरू क्या अझ बा, हाम्रो बा चाहिँ देखाउनु भएन। के छ बड्डा?
हजुर एकदम ठिक छ, ठिक छ।
ल ल सर, तपाईँहरूलाई स्वागत छ, आउन सक्नुहुन्छ मेरो यो होनार यो 5 स्टार होटलमा। तपाईँहरू यो 5 स्टार होटलमा आउँदाखेरि कस्तो अनुभव भइरहेछ त्यसको लागि पनि केही भन्नुहोस्। तिमी त नआउ त पाए, कहाँको भएको छौ तिमी?
सेको बनाउँदा बनाउँदै
तिमीलाई कसले बोलाएको? हँ?
सेको बनाउँदा बनाउँदा अस्ति यो के भन्छ यसलाई, यो खाट नै पोलिसक्यो।
खाट होइन क्या यो टेबल।
टेबल।
टेबल पोलिसक्यो होइन। अरू?
अब चाहिँ अस्ति अब चाहिँ हामीले कुखुरा ल्याएर आएको।
बङ्गुर सानो खसी।
यहाँ पोल्दा
बङ्गुर खसी ल्याएर आएको।
पोल्दा पोल्दा चाहिँ यो नै आगो सल्किएछ।
यस्तो भएछ बिचरा है। यो टेबल जमाउने चाहिँ बिन्दाईको सबसे ठुलो हात छ। केटा चोर्ने काम नगर है, केटाहरू चोरहरू हेर त। के एउटा बड्डा चाहिँ उता चोर्न गएछन्, यहाँ नि यस्तो धेरै छन् कि यार। पाकेको पाकेको टिपेर लिएर आइज केटा हो। म त खाने होइन क्या, म त खिच्ने मात्रै हो। यस्तो बवाल धेरै छन् क्या यहाँ पनि अब। ए लट्सअप धेरै छन् यार यहाँ त यार। हाँगासाँगा चाहिँ भात नहुने यहाँको चाहिँ फेरि, किनकि अर्को पालि पलायो भने हामी भइयो भने हामीले खानुपर्छ। केटाहरू चाहिँ टिपेर लिएर आउँछन्, थाकियो एकछिन चाहिँ जकेट सकेट खोल्न पऱ्यो, एकछिन आनन्दसँग बस्न पऱ्यो, खान पऱ्यो, अनि त्यहाँ पछाडि एकछिन पछि अनि फर्कने हो। मिन्दाई के को सेन्टी मुड हो त नि फेरि यस्तो गीतसँग सेन्टी मुडमा बा, गीत पनि कति सेन्टीवाला हो। विशाल भाइ यो गीतलाई के भन्न चाहन्छौ? कस्तो तिमी पनि यस्तो पिलेर यस्तो गरेर पिलेर 10 लाख ऋण छ भन्दै, 10 लाख र 12 लाख अझ तिम्रो 12 लाख ऋण।
बड्डालाई ओहो बड्डा फेरि गीतको फिलमा के हेर न अझ। ओहो यता फेरि अर्को फिल्ममा, यता फेरि आफ्नै गीतको धुनमा। जिन्दगी यस्तै छैन। हेर्नु भयो नि भ्लगहरू सबै होइन। ए हिँडेपछि यस्तै रमाइलो त अब भइहाल्छ कि, हिँडेपछि यति रमाइलो हुन्छ कि, यति रमाइलो हुन्छ कि कुरै छोडिदिउँ कि। घरबाट निस्किन गाह्रो, निस्केपछि त हामी यति रमाइलो गर्दै हिँड्छौँ कि होइन। अब चाहिँ हामी घर फर्किन लाग्यौँ। केटाहरूलाई चाहिँ अघि पठाइदिएँ कि मैले चाहिँ, किनकि होइन केटाहरूको यस्तो मिठो गफ हुँदै हिँड्यो कि मतलब भ्लगमा लिन मन लागेन कि त्यो व्यावहारिक गफ हुँदै हिँड्यो कि होइन। त्यही भएर अनि केटाहरूलाई अगाडि पठाइदिएँ, म भिडियो इन्डिङ गरिदिन्छु भन्ने सोचेर चाहिँ पछि बसेँ। अब चाहिँ भ्लग यतै यतै व्यवस्था हानिदिनु पऱ्यो, जान पऱ्यो, रुममा गएर सुत्दिनु पऱ्यो। काम त केही छैन, म चाहिँ भ्लग गराएर सुत्छु होला, केटाहरू चाहिँ निद्रा जाम्बो सुत्दिउँ भन्ने कुरा गरेँ। अनि अर्को कुरा चाहिँ कमेन्ट गर्नुभएको थियो हाम्रो दुईजना दाइहरूले चाहिँ के हो अब होइन, कमेन्ट गर्नुभएको थियो होइन। अनि एकजनाले चाहिँ सोध्नुभएको थियो एग्रिकल्चरमा कस्तो हुन्छ भनेर। एग्रिकल्चरमा चाहिँ बहुत राम्रो हुन्छ चाहिँ भन्छु होइन। जे सब बाहिरको काम हुन्छ, घाम यस्तो धुमधाम लागेको हुन्छ, घाममा काम गर्नु चाहिँ अलिअलि गाह्रो हुन्छ। टनेलभित्र पऱ्यो भने नि टनेललाई बाफिएर हावासावा हुन्न, घाम चाहिँ घामै हुन्छ भन्ने हुन्छ होइन। जस कम्पनीभित्र भएर एसीमा काम गरे जस्तो त हुन्न। जस एग्रिकल्चरमा काम गरेको, एग्रिकल्चरमा चाहिँ कुनै काममा चाहिँ 3 महिना अफ सिजन लाउने भन्ने हुन्छ, कुनै कम्पनीमा चाहिँ नलाउने भन्ने हुन्छ। जस होइन हामीलाई चाहिँ मैले अब जस यो कम्पनीमा आएर काम गरे अनुसार चाहिँ एग्रिकल्चर चाहिँ राम्रै हुन्छ, जस पैसा पनि राम्रै हुन्छ, काम पनि खासै बेलापेल हुन्न, आनन्द आफ्नो तरिकाले गर्न पाइन्छ। कुनै कम्पनीले चाहिँ ओटी सोटी दिन्छ, ओटी दियो भने 1000 क्रस पैसा हुन्छ। अब हामीहरूलाई चाहिँ ओटी दिए छैन, जो शनिबार चाहिँ ओटी दिन्छ। त्यही भएर एग्रिकल्चर चाहिँ राम्रो हुन्छ। अनि अर्कोले सोध्नुभएको थियो कि आउँदाखेरि के के सामान लिएर आउन पाइन्छ भनेर चाहिँ जे होस् आफूले ल्याउन पाइन्छ, धेरै जस्तो सामानहरू सबै ल्याउन पाइन्छ होइन। यता चाहिँ जे होस् मसलाहरू पाइन्न होइन, नेपाली मसला पाइन्न होइन, नेपाली मसलाहरू पाइन्न। नेपाली मसलाहरू यताउति अग्रम बग्रम मेन चाहिने भनेको चाहिँ यहाँ सबसे बढी त्यही हो। ल्याउँछन् तर ल्याउने मान्छेहरूलाई सबै सामानहरू ल्याएको हुन्छ होइन, ल्याउन नपाउने भन्ने त्यस्तो केही छैन कि अब यहाँ आउँदाखेरि ल्याउन नपाउने भनेको जे अब होइन। अब पाउन चाहिँ यहाँ अब सुर्तीहरू चुरोटहरू यस्तो इलिगल हो यहाँ चाहिँ होइन, जस चुरोट भन्दा नि सुर्ती इलिगल छ भनेर भन्छ यहाँ चाहिँ। ल्याउने मान्छेले ल्याएको हुन्छ क्या, तर त्यो पनि जस ल्याउन पाउन्न नपाउने भन्ने चाहिँ केही हुन्न। तर यहाँ चाहिँ मोस्ट इम्पोर्टेन्ट चिज चाहिँ मैले चाहिँ खानामा चाहिँ त्यो मसला देखेँ कि होइन, किनकि नेपाली मसला यहाँ पाउँदै पाउन्न कि, यहाँको आफ्नै तरिकाको मसला पाउँछ, त्यही पनि अलिकति बढी अब थोरै महँगो जस्तो हुन्छ कि, 4-5, 4 रुपियाँ 3-4 रुपियाँ पर्छ, 3-4 रुपियाँमा सानो एउटा यत्रो प्याकेट पाउँछ, त्यस्तो खालको मसला पाउँछ। अब नेपालीहरू हो, नेपालीहरूले मसला ससला नखाएर त अब पुग्दै पुग्दैन, अनि अरू त सब यताउति पाउँछ, त्यस्तो खासै होइन। ल्याउनै नपाउने भन्ने चाहिँ त्यस्तो खासै केही छैन कि, अब ल्याउन यहाँ आएर गाह्रो हुने यताउति केही त्यस्तो केही छैन, त्यही नै हो होइन। अब चाहिँ अब जाम होइन, के अब नअघि अघि पुगिसकेँ, यो भ्लग यतै व्यवस्था हानिदिनु पऱ्यो। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएन भने च्यानल सब्सक्राइब गर्नु होला, भिडियोमा एउटा मिठो लाइक हान्नु होला, कमेन्ट पनि एउटा बवाल तरिकाले ठोकिदिनु होला होइन। जस मलाई थाहा भए अनुसारको मैले तपाईँलाई भनिहाल्छु, तपाईँहरूलाई पनि आउने मान्छे कोही हुनुहुन्छ भने सजिलो पनि हुन्छ। सो त्यही नै छ अहिलेको लागि चाहिँ छुटाउँ यो भ्लग चाहिँ, अब गएर एडिट हानेर अब बनाउनु पर्छ, त्यही नै छ अहिलेको लागि चाहिँ त्यही नै हो। अब चाहिँ अर्को दिन अर्को भ्लगमा भेट्नुपर्छ। र मेरो युट्युब फ्यामिलीहरू केही जानकारी चाहिएको छ भने सोध्न सक्नुहुन्छ। पिस।